राति 2 बजिसकेको थियो प्याकिङ गर्दा गर्दै। प्याकिङ सकाएर चाहिँ प्र्याक्टिस गर्दैछौँ। यो सामानहरू चाहिँ दादाले युकेबाट ल्याइदिनु भएको थियो र एकजना दिदीले पनि यस्तै ल्याइदिनु भएको छ। अनि उहाँहरूले चाहिँ हामीलाई बोकेको देखेर गाह्रो हुन्छ मम्मीलाई भनेर, मम्मीले उठाउँदा गाह्रो हुन्छ, हाम्रो हातहरू चुट्टिन्छ, खुस्छ भनेर चाहिँ उहाँहरूले यो ल्याइदिनु भएको थियो। अनि दादाले ल्याएको चाहिँ यो, दिदीले ल्याएको चाहिँ अर्को छ। अनि यो चाहिँ हामीले दादाले सिकाएर जानुभएको थियो, तर युज गर्न सकेका थिएनौँ, किनकि मम्मी बाबा एकजनाले हुँदैन, हाम्रो जिउ चाहिँ धान्न सकिँदैन। नर्मल हुन्छ नि, अब नर्मल भन्दाखेरि मस्कुलर डिस्ट्रफी भएर नचलेको शरीर र अरू कुराले नचलेको शरीरमा धेरै फरक हुन्छ। हाम्रो चाहिँ एकदमै हड्डी नभएर चाहिँ लथ्रक लुथ्रुक हुन्छ र योले चाहिँ सकिन्छ कि नाइ भनेर प्र्याक्टिस गर्दै थियौँ। तर यो प्र्याक्टिस गर्दा गर्दै मतलब एकदम धेरै टाइम लाग्यो। पहिला चाहिँ इजारलाई योमा राखेर उठायो, मम्मीलाई राखेर उठायो, होइन, प्र्याक्टिस गऱ्यौँ। अनि गरिसकेपछि चाहिँ यसरी बाँधेर चाहिँ अनि नानीलाई चाहिँ माथि गर्ने भनेर निर्मलले उठाउन खोज्दै थियो। अनि उसले चाहिँ यसरी के अरे मिलाउन सकिरहेको थिएन के। अनि फेरि यहाँ इजारले मिलाउँदैछ खुट्टा ऊ गरेर। हाम्रो खुट्टाहरू पनि फेरि खुम्चेको छ, तानियो भने नि दुख्छ, धेरै खुम्चियो भने नि दुख्छ। अनि यहाँनिर चाहिँ उसले उठाउँदैछ, तर लास्टै भारी भइरहेछ के। अरू कुराले अशक्त हुनु र मस्कुलर डिस्ट्रफीले अशक्त हुनुमा धेरै गाह्रो हुन्छ। अनि पुरै त्यो नानी चाहिँ तल झुन्डिरहेको थियो के, हातहरू तान्दा मात्रै हाम्रो जिउ माथि तानिने हो नि त। अनि त्यो चाहिँ झुन्डिरहेको थियो। निर्मललाई चाहिँ एकदम धेरै गाह्रो भएको थियो यो उठाउँदाखेरि। ऊ चाहिँ पसिना पसिना भएको थियो, उसले पसिना पनि देखाइरहेको थियो, तर मैले त्यो पसिनावाला भाग चाहिँ काटेर फालेको छु, अलि नराम्रो देखिएको थियो त्यहाँनिर है। अनि यो चाहिँ एकदम धेरै गाह्रो भयो कि हामीलाई चाहिँ। नानीले चाहिँ योमा चाहिँ हामीलाई गाह्रो हुँदो रहेछ, सकिन्न भनेर भन्दै थियो। यो हातहरू तान्यो भने मात्रै हाम्रो जिउ माथि तानिने हो कि, मतलब पुरै एकदम कोमल लथ्रुक लुथ्रुक भएको छ कि, हड्डीहरू टाइट भएको भए योमा उठाउन सजिलो हुन्थ्यो। हामी त पुरै त्यो डल्लो परेको पिठो जस्तै भयौँ कि, धेरै गिलो पिठो जस्तै भयौँ। अनि ऊ चाहिँ लड्छु भनेर डराइरहेको थियो है, हात तान हात तान भन्दै थियो कि उसले। अनि यसरी माथि गरिरहेको थियो, इजारले चाहिँ यसरी माथि गरेर हुन्छ कि भनेको। अनि उसलाई चाहिँ एकदम धेरै गाह्रो भयो कि, फेरि बोक्नेलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो हुने भयो कि। यो चाहिँ अब चाहेर पनि हामीले युज गर्न सकेनौँ। सरी दादा दिदी, कस्तो नराम्रो लागेको होला है हजुरलाई पनि। यति धेरै टाइम भयो हजुरले यो सामानहरू हामीलाई ल्याइदिएको, तर हामीले युज गर्न सकेका थिएनौँ।